धेरै धन्यवाद हाम्रो आर्टिस्ट रिजु श्रेष्ठजीलाई। उहाँले ठुलीमा आफ्नो क्यारेक्टर एकदमै चरासुट रहेको छ भनेर त भनिसक्नु भएको छ। र अब यो फिल्ममा लिड रोल गर्नुहुने हाम्रो नायिका गरिमा पन्त, जसको चर्चा यति बेला सर्वत्र रहेको छ। हुन त उहाँ जति बेला इन्डस्ट्रीमा आउनुभयो त्यति बेलादेखि नै सर्वत्र चर्चा थियो र अहिले अब ठुलीको बारेमा उहाँ आफै के भन्नुहुन्छ, उहाँलाई म स्टेजमा बोलाउँदैछु आफ्नो भनाइहरू राखिदिनु हुनको निमित्त।
धन्यवाद। सबैभन्दा पहिला म यो घडीमा सम्झन चाहन्छु हाम्रो असाध्यै होनहार कलाकार, हाम्रो आदरणीय कलाकार श्रीकृष्ण श्रेष्ठलाई। उहाँ हामी सामु नहुँदा पनि उहाँको सिनेमाले, उहाँले गर्नुभएको जुन काम छ त्यसले हामीसँगै हुनुहुन्छ भन्ने अनुभूति हामीले गरिराखेका छौँ। नमस्ते उपस्थित सम्पूर्ण आदरणीय अनि सम्मानीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सबैभन्दा पहिले म साँच्चीकै धन्यवाद दिन चाहन्छु यस सिनेमाका डिरेक्टर सूर्य बोहराज्यूलाई, किनकि मैले जस्तो किसिमका सिनेमाहरू अहिलेसम्म गर्दै आइराखेको थिएँ, त्यो सिनेमालाई केही हदसम्म ब्रेक गरेर त्यो जुन एउटा मेरो भूमिकाहरू छ त्यसलाई अलिकति साइडमा राखेर मलाई केही नयाँ नौलो गर्ने जुन एउटा कलाकारको जहिले पनि चाहना हुन्छ, केही नयाँ गर्नु पाए हुन्थ्यो, केही नौलो गर्नु पाए हुन्थ्यो। यो सिनेमा जुन हामीले गरिरहेको काम छ त्योबाट अर्को सिनेमामा जाँदाखेरि केही न केही त्यस्तो अनुभूत गर्न पाए हुन्थ्यो जहिले अहिलेसम्म हामीले गरेको छैन भन्ने खालको। मैले कहीँ कतै गएर यो सिनेमामा त्यस्तो किसिमको अनुभूतिहरू सँगाल्ने जुन मौका पाएको छु र मलाई विश्वास गरिदिनु भयो, त्यसको लागि असाध्यै धेरै आभारी छु म यसका डिरेक्टरप्रति र सम्पूर्ण प्रड्युसर हाम्रो पुष्कर पन्त दाई हुनुहुन्छ, उहाँसँग अहिलेसम्म भेटघाट त भएको छैन, हामी फोनमा चाहिँ कुरा गरेका थियौँ सुटिङको सिलसिलामा। उहाँप्रति पनि र हाम्रो कार्यकारी निर्माता हुनुहुन्छ सुनिल बस्नेत दाई र प्रियसी भण्डारीजी लगायत सबै मेरा साथीहरू, उहाँहरूप्रति पनि आभारी छु। र हाम्रो द्वन्द्व निर्देशक सुरेन्द्र शाह दाई, उहाँप्रति त म झनै आभारी छु, किनकि उहाँले जुन मलाई प्रयास गराउनु भएको छ द्वन्द्व गराउने, मैले जुन आँट गरेको छु र मेरो त्यस आँटमा उहाँले नै यति धेरै मलाई हौसला प्रदान गर्नुभयो। साँच्चीकै म गर्न सक्छु कि सक्दिनँ भन्ने खालको मलाई त्यस्तो भइराखेको थियो। उहाँले चाहिँ तिमीले गर्न सक्छौ, तिमीले गर भनेर जसरी मलाई गराउनु भयो, मैले प्रयास गरेको।